भिडियो चाहिँ पुरा हेरिदिनु होला। रिसेन्टली तपाईँले युवराज सङ्ग्रौला भन्ने एकजना टिचरको विरुद्धमा एकजना स्टुडेन्ट जो चाहिँ केएसएलमा पढ्थिन्, उनले उठाएको आवाजको बारेमा सुन्नुभयो होला। तपाईँहरूलाई कतिजनालाई त्यो कुरा चित्त नबुझ्ला। तपाईँहरूले युवराज सङ्ग्रौला वर्षदेखि चिनेको भएर उहाँको एकदम राम्रो इमेज बनेको होला तपाईँहरूको अगाडि, तर त्यो भन्दैमा he is always right and he has never done anything wrong भन्न चाहिँ सुहाउँदैन। युवराज सङ्ग्रौलाको बारेमा केटी मान्छेहरूले मात्र होइन, केटी स्टुडेन्टले मात्र होइन, उहाँसँग पढेका पहिलाका केटा स्टुडेन्टहरू जो चाहिँ लयर छन् अहिले, जो चाहिँ मेरा साथीहरू हुन्, उहाँहरूबाट पनि मैले राम्रो कुराहरू सुनेको छुइनँ क्या। उहाँले स्टुडेन्टलाई भन्ने कुराहरू, उहाँले स्टुडेन्टलाई युज गर्ने शब्दहरू होइन, एकदमै घिनलाग्दो थियो भनेर केटा मान्छेहरूले पनि भनेको छ क्या। हाम्रो नेपालमा त्यसै पनि मान्छेहरू भिक्टिम्सहरू धेरै बोल्दैनन् र यदि कसैले आवाज उठाइरहेको छ भने त्यो मान्छेलाई at least benefit of a doubt दिनुपर्छ। हो, ल छ, कोर्ट छ, जानुपर्छ, आफ्नो ठाउँमा छ, तर पब्लिक अवेरनेस भन्ने पनि आफ्नो ठाउँमा छ क्या। यहाँनिर जस्तै मेरो केस भयो, मेरो केसमा मैले पब्लिकल्ली नबोलेको भए अरू भिक्टिम्सहरू पनि छन् भन्ने कहिले थाहा हुने थिएन क्या। स्यान्डीले त्यति आँट पुर्याएर पब्लिकली बोलेको भएर मलाई पनि यस्तो भनेको थियो, मलाई पनि यस्तो गरेको थियो, मैले पनि यो एक्सपिरियन्स गरेको छु, मैले पनि यो सुनेको छु भनेर अरू मान्छे आएर बोलिरहेका छन् नि। एकजनाले मात्र बोलेको छैन नि, उसले अरू मान्छेले पनि बोलिरहेछन्, एनोनोमस म्यासेज पठाउन्, जे गरून्, तर कुराहरू त बाहिर निस्किरहेको छ नि त। यो केस कोर्टमा 10 वर्ष चल्ला, तर युवराज सङ्ग्रौला जस्ता मान्छे त खुलेआम पढाएर म यस्तो मान्छे हो भनेर चुप लागेर आफ्नो लाइफ जिरहेका हुन्छन् 10 वर्षसम्म, होइन? त्यो 10 वर्षमा अरू के के हुनसक्छ क्या। अरू मान्छेहरूलाई त्यो कुराबाट अवेर गराउनको लागि पनि अहिले नेपालमा चाहिँ सोसियल मिडियामा बोल्न एकदम जरुरी देख्छु म, एकदमै जरुरी देख्छु। र भिक्टिम्सहरू दबाउन, तर्साउन, दसथरी भन्न त नेपालमा पावर प्ले गर्न त आजको होइन, धेरै अगाडिदेखि चलिआएको एउटा रीति हो, त्यो रीति हो र चल्छ। तर त्यो रीतिलाई चलिराख्न दिने कि त्यो रीतिरिवाज चेन्ज गर्ने के, त्यो चेन्ज गर्ने चाहिँ तपाईँहरू भिक्टिमको हातमा छ। एनोनोमसली बोल्नुभएको छ, आफ्नो ठाउँमा छ, तर तपाईँहरूलाई उनीहरूले यति विक ठानेका छन् कि तपाईँहरू मात्र किबोर्ड वारियर भएर बस्नुहुन्छ, तपाईँहरूले पब्लिकली बोल्नुहुन्न। ए यिनीहरूले त्यो टाइप गरेर एनोनोमस म्यासेज गरेर के हुन्छ र, होइन? तपाईँहरू त उनीहरूको लागि मजाक बन्नुभएको छ। त्यही भएर अलिकति आँट देखाउनुहोस्, जस्टिसको लागि लड्नुहोस्। यो चेन्ज तपाईँको लागि मात्र होइन, तपाईँको बुवा मम्मीले तपाईँलाई केही भन्नु होला, गर्न नदेलान्, घर परिवारले सपोर्ट नगर्लान्, आज गर्दैनन् भोलि गर्दैनन्, तर एक दिन गएर सपोर्ट गर्छन् क्या। लड्दै चाहिँ जानुपर्छ। किबोर्ड वारियर भएर खासै केही चेन्ज आउँदैन। र म केएसएलसँग पनि रिलेटेड होइन, म स्यान्डीसँग पनि रिलेटेड होइन, तर म पनि त्यस्तै सेक्सुअल हेरेसमेन्टको एउटा भिक्टिम हो र मसँग प्रुफ के छ यताउता भनेर मलाई पनि यस्तै धेरै क्वेसनहरू आएको थियो। मैले बोलेको भएर धेरै मान्छेहरू जो भिक्टिम्सहरू हुनुहुन्थ्यो उहाँहरू पनि अगाडि आउनु भएको छ क्या। त्यही भएर please please, this change is not for you. यो चेन्ज भनेको तपाईँको आउने भोलि छोराछोरी, नेपालमा आउने जति पनि पिँढी छन् नयाँ, ती सबैको लागिको चेन्जको लागि हो। तपाईँहरू अहिले अलिकति दुःख गरिदिनुहोस् होइन, अलिकति बोलिदिनुहोस्, अलिकति आँट देखाइदिनुहोस्, समाजसँग लड्नु परे पनि लड्नुहोस् क्या, सो that भोलि तपाईँहरूको आउने जेनेरेसनहरू यो समाजमा फेयर जस्टिस पाएर बस्न सकुन्। अर्को के कुरा मलाई एड गर्न मन लाग्यो भने स्यान्डी बिलोङ्स टु LGBTQIA को कम्युनिटीबाट होइन, I get it. कतिजनालाई नेपालमा त्यो पनि अझै अपच्य छ त्यो कुरा, र उसको बोल्ने शैली पनि कति मान्छेहरूलाई डाइजेस्ट हुँदैन। तर हामीले त तेस्रो लिङ्गीलाई वा यो LGBTQIA कम्युनिटीलाई त हाम्रो सरकारले नै एक्सेप्ट गरेर एउटा कम्युनिटी बनाएर यो त रेजिस्टर गरेर उनीहरूलाई आफ्नो तरिकाको स्वतन्त्रता र राइट दिएको छ नि त। त्यसमा जजमेन्ट गर्ने हामी को हो? र कुनै भिक्टिमले बोल्दैमा उसले कस्तो कुरा लगाउँछ, के लगाउँछ, कसरी बोल्छ र ऊ तेस्रो लिङ्गी कम्युनिटीको होस् वा कुनै पनि कम्युनिटीको होस्, त्योसँग यो कुरा कसरी रिलेटेड छ क्या? जस्ट because यही कुरा एउटा गे केटाले बोलेको थियो भने यस्तै आवाज उठ्थ्यो होला त? अह, पक्कै पनि उठ्दैन थियो क्या, पक्कै पनि उठ्दैन थियो। तर यो केटी हो, तर केटी पनि LGBTQIA कम्युनिटीको केटी भएको भएर चाहिँ यो चाहिँ प्रोपागान्डा हो अरे, कन्सपिरेसी हो अरे। प्लिज गाइज, प्लिज, हामीलाई भगवान्ले यो ब्रेन दिएको नि यस्तो यो कुराको लागि होइन क्या, यो कुराको लागि होइन। ऊ जुन कम्युनिटीको लागिबाट भए पनि, जे भए पनि, उसले बोलेका कुराहरू, उसले उठाएको कुरा सही छ कि छैन र ऊ कसरी यो कुराको लागि लडिरहेकी छिन् भन्ने कुरामा चाहिँ तपाईँहरू फोकस गर्नुहोस् क्या, प्लिज। मेरो त्यति रिक्वेस्ट छ तपाईँहरूलाई।